नमस्कार, कार्यक्रम श्रम रोजगारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। आज हामी वैदेशिक रोजगारीमा जाँदा लिनै पर्ने पूर्व प्रस्थान अभिमुखीकरण तालिमका विषयमा कुराकानी गर्न लागिरहेका छौँ। यसका लागि वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ फियोनाका अध्यक्ष राजाराम गौतम हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
पूर्व प्रस्थान अभिमुखीकरण तालिम भनेको के हो? यसको त अब पढाउने पाठ्यक्रम पनि छ। यो तालिम कस्तो तालिम हो? यस तालिममा के सिक्न पाइन्छ र कसले सिकाउँछ? कुरा यहाँबाट सुरु गरौँ।
यो चाहिँ वैदेशिक रोजगारमा जान लागेको मान्छे सबै प्रक्रिया पुरा गरिसके पछाडि उसको उड्नेभन्दा पहिला जाने प्रक्रिया, कागजपत्रको बारेमा जानकारी राख्ने, विदेशमा गइसकेपछि त्यो विदेशको वर्किङ कल्चर, काम गर्ने एउटा संस्कृति के कस्तो हुन्छ, त्यहाँको हावापानी, त्यसको कानुनी कुराहरू, त्यहाँ चाहिँ काम गर्ने ठाउँमा कस्तो हुन्छ, काम गर्ने स्थानको बारेमा चाहिँ हामीले सबै जानकारी गराउँछौँ। क्लास 2 दिन हुन्छ। 2 दिनमा 12वटा च्याप्टरमा हामीले यो विषयमा छलफल गर्छौँ। मुख्य कुरा वैदेशिक रोजगारमा जाने मान्छेलाई उनीहरूको वैदेशिक रोजगारको प्रस्थानदेखि त्यो वैदेशिक रोजगारमा चाहिँ हुने सम्भाव्य घटनाहरूको बारेमा सचेतना दिने हिसाबले र उनीहरूको वैदेशिक रोजगारलाई सुरक्षित कसरी बनाउने भन्ने हिसाबले हामीले चाहिँ यसको कक्षा लिएका हुन्छौँ। यो चाहिँ हामी नेपालमा 143वटा यस्ता संस्थाहरू छन्, लगभग 13-14वटा जिल्लामा छरेर रहेका छन् यी संस्थाहरू। त्यो संस्था जुनसुकै ठाउँमा गए पनि वैदेशिक रोजगार प्रबन्धन बोर्डले निर्माण गरेको पाठ्यक्रम अन्तर्गत र त्यही बोर्डले ट्रेनिङ टिओटी तालिम गराएको, 7 दिनको तालिम गराएको प्रशिक्षकलाई लिएर र विदेशबाट फर्केर आएका प्रशिक्षकहरू राखेर हामीले प्रशिक्षण गराएका छौँ।
2 दिनको तालिम 12वटा च्याप्टर हुन्छ।
हजुर।
जो श्रम स्वीकृति लिएर विदेश जानुहुन्छ उहाँहरूको लागि मात्रै हो?
हो, उहाँ श्रम स्वीकृति लिएको हकमा मात्रै हो।
जस्तो अहिले त भिजिट भिसामा जाने, व्यक्तिगत श्रम गरेर जानेहरू पनि हुनुहुन्छ नि त।
व्यक्तिगत श्रमको सन्दर्भमा चाहिँ श्रम स्वीकृति लिनु पर्यो भने चाहिँ लिनु पर्यो, तर भिजिट भिसा त योसँग सम्बन्धित भएन। यो त अब ट्राभलले पनि पठाउने विषय छ। श्रम स्वीकृति बाहेक अरूमा चाहिँ हाम्रो पर्दैन।
यो 12वटा च्याप्टरले त्रिभुवन विमानस्थलदेखिको कुरा र उहाँ गन्तव्य देशमा पुग्नेसम्मको कुरा सिकाउँछ।
होइन, त्यो त हामीले एउटा मान्छेले वैदेशिक रोजगारमा जानुभन्दा पहिला उसको मेन्टल्ली प्रिपेरेसनदेखि लिएर स्वास्थ्य अवस्थाकोदेखि लिएर उसको सिपको कुराहरू, अनि त्यसपछि त्यहाँ कागजपत्रका प्रक्रियाका विषयहरूमा पनि थप हुन्छ। बिफोर यहाँ सरकारले चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेलाई के कस्तो सुविधा दिएको छ भन्ने विषयमा पनि त्यहाँ हाम्रो चाहिँ छलफल हुन्छ।
यो तालिम चाहिँ जस्तो 3 दिन 2 दिन 3 दिन 2 दिन गर्दै अनि त्यसपछि फेरि यसको पाठ्यक्रमलाई पनि संशोधन गरियो, कति घन्टा सिक्ने भन्ने कुरालाई पनि संशोधन गरियो। यसमा यो फरक चाहिँ के रह्यो नि?
यो हुनुको कारण चाहिँ यो अब हामीले तर्फबाट चाहिँ यो व्यवसाय चाहिँ सुध्रिनुपर्छ, यो व्यवसाय यत्तिको हुनु हुँदैन, यो व्यवसाय कुन उद्देश्यले चाहिँ स्थापना भएको त्यो हुनुपर्छ भन्ने हिसाबले हामी आफ्नो हिसाबले चाहिँ लागिरहेका छौँ। यसलाई यो हामीभन्दा पनि यसको एउटा उपभोक्ता यो शिक्षा लिने कुरामा एउटा चाहिँ जाने कामदार भयो भने यसको एकदमै नजिकको चाहिँ सहयात्री चाहिँ म्यानपावर वैदेशिक रोजगारमा पठाउने संस्थाहरू पनि पर्छन्। अब एकातिर कामदारको सुविधाको लागि भयो, अर्को उहाँहरूको श्रम स्वीकृतिको प्रयोजनको लागि पनि भयो भने चाहिँ प्रेसरमा काम गर्ने वातावरण भएको छ। श्रम मन्त्रालयले जुन पाठ्यक्रम निर्माण गरेको छ यो चाहिँ कहिले 2 दिन कहिले 3 दिन हुने कारण चाहिँ कार्यविधिहरू बनिरहने, समयअनुसार चाहिँ यसलाई चेन्ज गर्नुपर्ने, अनि कोही आउने भाषा पढ्नुपर्छ भन्ने, कोही नयाँ मान्छे आउँदाखेरि विभिन्न कुराहरू थपिने, पाठ्यक्रमहरू थपिने। अहिले पनि सामाजिक सुरक्षाहरू थपिएको छ, वित्तीय साक्षरता एकदम समस्या भयो भनेर थपिएको छ, स्वास्थ्य अवस्था चाहिँ एकदम कमजोर भयो नेपाली भनेर त्यो थपेको छ। त्यो कारणले ती कुराहरू थपिँदाखेरि त त्यो 3 दिन हुने विषय भयो। तर अब फेरि त्यो विषय थपेर समय लम्ब्याउँदाखेरि आर्थिक भार पनि पर्छ भनेपछि आर्थिक भार चाहिँ कामदारलाई पार्नुहुन्न भन्ने एकातिरको तर्क छ। त्यो आर्थिक भार नपारौँ भन्ने पनि सरकारको पनि कुरा होला, तर विषयवस्तु त अब होइन, त्यसो भए त बायोमेट्रिक मात्रै गरेर जानुपर्छ भन्ने पनि रहला। त्यसले किन भन्दाखेरि त्यो क्वालिटी दिनको लागि त आर्थिक भार पनि थपिन्छ। त्यो भएको कारण आर्थिक भार नपार्ने कि पार्ने, विषयवस्तु थप्ने कि नथप्ने, यो विषयमा भएर 2 दिन 3 दिन भयो।
भनेपछि अहिले 700बाट 2800 पुगेछ।
2080 सालमा 76को कार्यविधि संशोधन गर्दाखेरि यसलाई 3 दिन गर्ने, यसमा थोरै भाषाहरू राख्ने र यसको 3 दिन गर्दाखेरि 21 रुपियाँ लिने र सिकाइ मूल्याङ्कन भनेको कुनै पनि कुरा मान्छेले जाने कि जानेन भन्नको लागि चाहिँ थोरै उसले बुझ्या छैन भन्ने कुरा चाहिँ उसले हामीले चाहिँ कक्षामै चाहिँ सोध्नुपर्ने, 10-20वटा क्वेसन सोध्नुपर्ने भन्ने नियम थियो। त्यसलाई अहिले डिजिटल गरेर या अनलाइन सिस्टमबाट त्यो मान्छेलाई जसरी हुन्छ त्यो सिक्यो कि सिकेन, उसले कति जाने त भनेर एउटा टेस्ट गर्ने सिकाइ मूल्याङ्कन त्यो गरे बापत चाहिँ 700 रुपियाँ लिने भनेर चाहिँ त्यो एउटा कार्यविधि बनेको थियो। र त्यसमा चाहिँ आर्थिक भारकै विषय पर्यो कामदारलाई भन्ने भएपछि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डले चाहिँ उहाँले रोक्नुभयो। रोकेपछि फेरि त्यसलाई चाहिँ अब सुधार्दै जाने भने, किनभने इस्यु एउटा मात्रै आएको थिएन, 3-4 वटा इस्यु आएको थियो। त्यो आर्थिक भार पर्ने विषय हामीसँग भन्दा पनि अझ अर्को विषयहरू पनि थियो त्यहाँ। त्यो मलेसियाको इन्सुरेन्सको सम्बन्धी थियो, अर्को चाहिँ भाषाको एक्जाम भन्ने विषय थियो। त्यो कारणले गर्दाखेरि त्यो सबैमा पर्दा हाम्रो पनि नगरौँ अगाडि भन्ने भयो, तर पछि बिस्तारै गर्दै जाने भन्ने सवालमा काम चलिरहेको थियो। तर फेरि त्यहाँ मन्त्री चेन्ज हुँदा तत्कालीन डिपी अर्याल, राजसभाको डिपी अर्याल चाहिँ श्रम मन्त्री भएपछि त्यसलाई खारेज गरिदिनु भयो। पढाउनु पर्छ, गर्नुपर्छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड बनाउनुपर्छ, अहिलेको प्रविधिहरू चेन्ज गर्नुपर्छ, जसरी जुन मोडालिटीमा चाहिँ यो प्रशिक्षण भइरहेछ त्यसलाई बढाउनुपर्छ भनेर हामी आफ्नै माग राखेर गएको त्यहाँ। किन भन्दा हामीले पनि कामदारको देखेका छौँ, हामीले जुन हिसाबले एउटा कोठामा बसेर एउटा लेक्चर प्रणालीमा प्रशिक्षण गराइरहँदा कामदारको दिमागमा डेलिभरी भएको भएन सूचना भन्ने कुरा चाहिँ हामीले त्यसमा चाहिँ पाएनौँ। नपाएपछि यसलाई चाहिँ अलिकति परिमार्जित गरेर मान्छेलाई चाहिँ यो डिजिटलबाटै डिजिटल नै गरेर सिकाउन सकिन्छ कि विभिन्न खालको चाहिँ प्रविधिहरू गरेर भनेर हामी त्यसरी चाहिँ त्यसमा लाग्यौँ। र गर्ने क्रममा सबै कुरा कार्यविधि भनेपछि सबै खर्चहरू व्यवसायको भइसके पछाडि डिपिआरले खारेज गरिदिनु भयो। त्यसपछि हामीले सम्मानित अदालतमा हाम्रो यो चाहिँ समस्या यसरी पऱ्यो भनेर हाम्रा सामान राखेको, आर्थिक भार परेको, हामीले गर्न खोजेको कुराहरू सबै क्लियर गरिसकेपछि अदालतले चाहिँ यो खारेज गर्न मिल्दैन भनेर चाहिँ अन्तरिम आदेश दिएको छ। त्यही आधारमा अहिले अब रेट 2100 लिने कुरा चाहिँ त्यही आधारमा हो। र त्यो भइसकेपछि पाठ्यक्रमहरू चाहिँ निर्माण चाहिँ विभाग र मन्त्रालयले पाठ्यक्रमहरू बनाइदिएको छैन। त्यो पुरानो पाठ्यक्रममा चाहिँ पढाइ प्रशिक्षण गर्दा कति कुरा सूचना ग्यापिङ छन्।
त्यो 2100मा पनि के के को शुल्क भनेर तोकिन्छ?
त्यसमा हामीले 3-4 वटा कुराहरू चाहिँ अहिले छन्। हामीले चाहिँ खासै भने उहाँहरूलाई चाहिँ यो एडमिसन या त्यो पढ्ने शुल्क भनेको चाहिँ 700, 800, 1000 भन्दा हाम्रो चाहिँ हुँदैन। त्यसपछि हाम्रा चाहिँ काउन्सिलिङ हुन्छन्, कति संस्थाहरूमा चाहिँ काउन्सिलिङ पनि गरेर छौँ, किनभने यो अहिले डिप्रेसनको विषयमा पनि कुराहरू उठेका छन्, उहाँहरूलाई चाहिँ काउन्सिलिङ गराउने। अनि अर्को कुरा चाहिँ वित्तीय साक्षरताहरूको पनि विषय हाम्रो छ। त्यसपछि अरू चाहिँ हामीले आफ्नो खालको चाहिँ भिजुअलहरू पनि बनाएका छौँ, त्यो भिजुअलहरू देखाउने, त्यो एक्स्ट्रा एक्स्ट्रा थपेर हामीले 2100, त्यसमा पनि अब 1900 भनौँ न, 1800 1900, त्यसपछि त भ्याट लाग्छ। अब त्यो भ्याटमा गएको संस्था हो, भ्याट लाग्छ भने चाहिँ त्यो 1800 1900को खर्च चाहिँ हामीले अहिले निकालेका छौँ। र फेरि अब परिष्कृत समयमा 20औँ गुणा 10औँ गुणा चाहिँ हाम्रो अहिले अरू खर्च पनि बढाएका छन्। त्यो हिसाबले थोरै परिमार्जित भएको हुन्।
भनेको अहिलेसम्मको पिडिओटीको तालिमको लागि भनेको शुल्क चाहिँ 2100 हो।
हजुर।
2100 हो भनेर बुझौँ होइन, पहिला 700 थियो।
हजुर।
डिजिटलबाटै परीक्षा पनि लिइन्छ।
हजुर।
तालिम सकिसकेपछि कतिको पढेछ भन्ने कुराको मूल्याङ्कन चाहिँ डिजिटल रूपमा सोधिन्छ।
अहिले यस्तो छ, ठ्याक्कै अहिले चाहिँ हाम्रो चाहिँ डिजिटल हामीले सिकाइ मूल्याङ्कन गरेका छैनौँ। त्यो 2100 चाहिँ हाम्रो 3 दिनको कोर्समा राखेको विषय भयो होइन। हामीले प्रशिक्षण गराइरहेको विषयमा चाहिँ अहिले चाहिँ प्रशिक्षण गराउने मूल्य भयो। सिकाइ मूल्याङ्कनको भनेको थप 2100 पछाडिको 700 हामीले अहिले त्यो सिकाइ मूल्याङ्कन गरेका छैनौँ र त्यो 700 पनि लिएका छैनौँ।
भनेपछि अहिले हुने हो भने, यदि त्यो सिकाइ मूल्याङ्कन हुने हो भने चाहिँ 2800 तिर्नुपर्छ एकजना श्रमिकले।
एकजनाले लिनुपर्छ, त्यो तिर्नुपर्छ सिकाइ मूल्याङ्कन हुने हो भने।
हजुर, यो ठ्याक्कै एउटा पिडिओटी तालिम सिकाउने संस्थामा के के पूर्वाधारहरू हुन्छ? जस्तो एउटा श्रमिकले यो पिडिओटी सिकाउने ट्रेनिङ लिने ठाउँ हो, यसमा चाहिँ यो यो कुराहरू हुन्छ भन्ने कुरा यदि कल्पना गर्ने हो भने त्यहाँभित्र के के हुन्छ?
पहिला हाम्रो बायोमेट्रिकको विषय छ। बायोमेट्रिक चाहिँ पहिला अब हामीले थम सिस्टम थियो, त्योभन्दा पहिला त अब हाजिर कपीमै लेखिन्थ्यो। अहिले चाहिँ आइरिस गर्ने गरेका छौँ, I scan गरेर गर्ने गरेका छौँ। अब सरकारले त्यसलाई एनआइडीसँग जोड्नलाई अहिले फाइल एकदम गइरहेको छ। त्यो एनआइडीसँग जोड्ने बित्तिकै त्यसले चाहिँ कम्पलसरी चाहिँ कामदार कक्षामा उपस्थित हुनुपर्ने स्थिति आउँछ। किनभने अहिले जतिले चिटिङ गरेका छन्, चिटिङ भएको भन्ने बजारमा सुनेका छौँ, त्यो चाहिँ सम्भावना छैन। अब त्यसपछि हामी सुन्ने 100 मान्छे। त्यसपछि हाम्रो कोर्स के भन्दा अब मान्छे उपस्थित भइसके पछाडि प्रशिक्षण गराउने विधि प्रविधिमा चेन्ज भएको छ। पहिला चाहिँ तपाईँको बोर्डमा मार्करले लेखेर या किताब हेरेर लेक्चर सिस्टममा पढाएर केही नजानेका अक्षरै नजान्नेहरूलाई पनि हामी त्यसरी सिकाउँथ्यौँ भने अहिले चाहिँ त्यो बोर्डमा भिजुअलहरू देखाएर, बोर्डमै देखाएर त्यसका सबै त्यो बारेमा पनि हामी युट्युबहरू सर्च गरेर सबै भिजुअल देखाउँछौँ र साउदी जाने कस्तो ठाउँ छ या त्यहाँको बाटो ट्राफिकिङहरू कस्तो छ, त्यहाँका चाहिँ अरू वर्किङ कल्चरहरू कस्तो छन्, काम गर्दा कस्तो खालको छ, इन्भाइरोमेन्ट कस्तो, कसरी बसेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी डिजिटलमा देखाउँछौँ। अरू कुरा त्यसको लागि पनि हामी चाहिँ अब अहिले रिटर्निङ प्रशिक्षकहरू पनि हुन्छ र हामीले दिने कति सूचनाहरू चाहिँ वैदेशिक रोजगार बोर्डले प्रिन्ट गरेको भए पनि जुन संस्था हो त्यो संस्थामा जुन देशको लागि गएका छन् त्यो सबै त्यो अनुसारको चाहिँ सूचनाहरू उनीहरूलाई देखाउँछौँ। अरू कुरा चाहिँ अब दुई दिन, यसको दुई दिन अहिले हामीले दुई दिन गरेका छौँ। एक दिन चाहिँ त्यो हामीले चाहिँ सिकाइ मूल्याङ्कनको लागि भनेर राखेको टाइममा त्यो बिहानको टाइम चाहिँ खासै त्यसमा चाहिँ हामीले अहिले प्रवेश गरेका छैनौँ। तर अहिले चाहिँ हामी मेथड मात्रै चेन्ज भएको छ, टपिक्स चेन्ज भएको छैन। जति सूचनाहरू दिनुपर्ने डेलिभरी दिनुपर्ने पहिलाको भन्दा केही हदसम्म चाहिँ परिवर्तन भएको छ।
यहाँलाई पनि लाग्दैन जस्तो त्यो मूल्याङ्कनको कुरा छ नि, जुन हामी 700 परीक्षा शुल्क भनेर लिँदैछौँ अथवा लिने प्रक्रियामा अथवा तोकिसकेको छ, तर त्यही काम चाहिँ भएको छैन। यो चाहिँ हुनुपर्ने हो नि अझ, होइन? किन यसमा ढिलो भइरहेको छ?
यसमा चाहिँ त्यो मान्छे कक्षामा भएर त्यसले बुझेको बुझेन भन्ने प्रश्न त सिकाइ मूल्याङ्कन ल्याउने होला नि। अहिले हामी कहाँ 50 जना मान्छे पढ्न आउँछ भनेर मैले इन्फर्म गरेँ वैदेशिक रोजगार विभागलाई भने त्यो 50 जना छै छैन भनेर उहाँहरूले हेर्नुहुन्छ। तर त्यो मध्ये कतिले पढ्न आउँदै आउँदैन, सिक्दै सिक्दैन, सिकेकै हुँदैन, के जाने त भन्ने कुरा चाहिँ सिकाइ मूल्याङ्कनले नै गर्छ। कुन ट्रेनिङ सेन्टरले कति पढाउँछ, कस्तो खालको पढाउँछ, के गरी पढाउँछ भन्ने कुराको त क्वालिफिकेसन कसरी खालको चाहिँ सर्भिस दिइरहेछ भन्ने कुरा पनि त हेर्ने ठाउँ हो नि त त्यो त। र मेन कुरा म कति राम्रो, मेरो तालिम केन्द्र कति स्ट्यान्डर्ड भन्ने कुरा भन्दा पनि त्यो जाने कामदारले के बुझ्यो भन्ने कुरा चाहिँ सरकारको चासो हुने विषय हो। त्यो चासो हुनैपर्छ, किनभने बुझ्दै बुझ्दैन क्लासमा मात्रै उभिएको छ भने त त्यसले केही पनि गर्दैन। एयरपोर्टमा गएर कसैले चाहिँ गएर सोधिरहेको हुन्छ, तपाईँले पढ्नुभयो भन्दा उसलाई ओरिएन्टेसनै थाहा हुँदैन, दिनभरि बसिरहेको छ कक्षामा तर उसलाई थाहा नै हुँदैन के हो, त्यस्तो स्थिति हुन्छ। त्यो चाहिँ हुनको लागि सिकाइ मूल्याङ्कन चाहिँ एकदम कम्पलसरी विषय हो।
यो किन अड्केको चाहिँ कसरी?
यो अड्केको दुई तिनवटा प्राविधिक कुरा पनि छ एउटा, अर्को कुरा हाम्रो कानुनी समस्या जटिलता पनि छ र यसलाई हुनुहुन्न भन्ने एउटा तह पनि छ हामीसँग। प्राविधिक कुरा भनेको के भन्दा फेमिससँग जोडिएर काम गर्ने भनेपछि फेमीको क्यापासिटीमा अलिकति केही डेभलप गर्नुपर्ने भनेर चाहिँ पहिलेदेखि अब जिगज्याग भइरहेको छ। त्यहाँ त्यो एपिआई लिएर काम गर्नुपर्छ, त्यो एपिआई लिएर काम गर्दाखेरि चाहिँ जिगज्याग हुन्छ भनेर त्यहाँ त्यो एउटा प्राविधिक विषय छ। अरू मलाई लाग्छ सबै कुराहरू भइसक्यो। त्यो हामीले सफ्टवेयर चाहिँ हामीले महासङ्घले गर्ने भन्ने नै थियो, सफ्टवेयर हामीले बनाइसकेका छौँ, त्यो एपिआई लिएर काम गर्ने त्यो त्यसमा भएन। अरू कुरा कानुनी समस्या के हो भने जुन एउटा हामीले अन्तरिम आदेश ल्यायौँ, त्यहाँबाट अन्तरिम आदेश आइसकेपछि म गर्दिनँ, म हुँदैन या गर्न मिल्दैन भन्ने खालको चाहिँ जुन एउटा मन्त्रालयमा त्यो विषय छ, त्यो कारणले गर्दा यसलाई अगाडि बढाउने कुरामा त्यहीँ दुविधा भयो। हाम्रो बुझाइ के हो भन्दा मैले के मागेँ त्यो अदालतले दियो, मैले मागेको त्यही थियो, त्यही दियो, मलाई त्यो कार्यविधि चाहिँ जस्ताको तस्तै चाहिएको थियो त्यो दियो भने चाहिँ अब आफैले बनाएर कार्यान्वयन गर्नु भनेर मलाई चिठी दिइसकेको छ। फेरि कार्यान्वयन गर्नु भने चिठी चाहिँ अदालतले त्यो कन्टिन्यू गर्नु भनेपछि त कार्यान्वयन गर्नु पऱ्यो नि, कार्यान्वयन गर्न चिठी आइसकेको छ नि त मलाई। त्यो भएर मेरो हाम्रो इन्भेस्ट पनि त त्यहाँ सबै पूर्वाधार बनाउने काम भयो। त्यो एउटा चाहिँ कानुनी पाटोमा मन्त्रालयको अलिकति नेग्लिजेन्सी भनौँ या मन्त्रालयले बुझेको र हामीले बुझेको फरक भइदियो होइन, एउटा कुरा। अर्को कुरा विरोध गर्ने सन्दर्भमा चाहिँ के भएको छ भने फेल गराइदिन्छन् कि हाम्रो मान्छेलाई चाहिँ उड्न पाउँदैनन् कि, फेल गराइदियो भने त फेरि समस्या हुन्छ भनेर एउटा तह फेरि त्यो हाम्रो गर्न हुन्न भन्ने मान्छे त्यहाँ हामीले फेल गराउनु हुने विषय छैन। स्कोर आउँछ, अहिले तपाईँको आइएलटिएसको स्कोर कति आउँछ, अहिले घरमै तपाईँले कति चाहिँ अहिले आइएलटिएस टेस्ट गर्न सक्नुहुन्छ भनेपछि स्कोर अनुसारकै चाहिँ त्यहाँ स्कोर हुन्छ, उहाँको लेभल कति हो, 2 हो कि 4 हो कि 5 हो कि 10 हो, हामी स्कोर राखिदिन्छौँ।
हो।
20वटा क्वेसन हुन्छ भनेपछि त्यो फेरि अटोमेटिक जेनेरेट गर्ने फेमिसले भनेपछि हाम्रो त्यहाँ हात पनि छैन, हामी त एउटा माध्यम मात्रै बनाइदिने हो। भनेपछि यो तिनवटा कुरामा चाहिँ तिनवटा तहबाट चाहिँ यसलाई चाहिँ अलमल भइरहेको छ।
यहाँहरूले अनि त्यसलाई लबिङ त केही गरिरहनु भयो होला नि?
लबिङ गरेका छौँ, किनभने यो पहिला सिकाइ मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मिसन होइन या हामी त्यहाँ जानुपर्छ भनेको, किनभने व्यवसाय हो। हामीले त्यति धेरै यसलाई चाहिँ हाम्रो अफिसमै बसेर हामीले चाहिँ एउटा कागजमै 8-10 वटा क्वेसन बनाएर सोध्ने भन्ने चाहिँ पहिला थियो। तर अब यसलाई डिजिटलाइजेसन गर्ने भन्ने विषय मन्त्रालयकै इस्यु हो। अब आइसके पछाडि त गर्दा भइहाल्यो नि, हामी पनि त्यसको लागि चाहिँ पहिला चाहिँ गर्नुपर्छ भनेर चाहिँ नभए संस्था खारेज गर्छ भनेर चाहिँ त्यस्ता चाहिँ वारेन्ट खालको वार्निङ गर्ने खालको हाम्रो सूचना भयो। अनि हामीले इन्भेस्ट गऱ्यौँ, अनि बनायौँ, सबै कुरा गऱ्यौँ, प्रक्रिया गयौँ, अनि अर्को दबाब आयो भने फेरि बन्द भयो भने चाहिँ त्यो त हामीले त जुन एउटा चाहिँ हाम्रो नोक्सानी भएको छ त्यो त राज्यले क्षतिपूर्ति दिनको लागि पनि हामीले त अब सही कुरो गर्नुपर्छ, जे बोल्यो त्यो त हामी तयार भएर आइसक्यौँ एउटा कुरा। अरू कुरा के छ भने त्यसले हामीलाई भन्दा कामदारलाई नै फाइदा हुन्छ भन्ने हाम्रो बुझाइ छ। किनभने कोही मान्छेलाई हाम्रो राज्यको चाहिँ उसले खर्च गर्ने नगर्ने पर्ने कुरा गर्ने पर्ने कुरा राज्यको कुरा भयो खर्च गराउने, तर कामदारले जानेर बुझेर जानुपर्छ भन्ने त जसरी सिकेर जानुपर्छ, उसले त्यो यहाँ सिकेको कुरा चाहिँ उसको नलेजमा वृद्धि हुनुपर्छ भन्ने कुरा त राज्यको चासो विषय होला होइन। जसरी लमसम बोराइमा हालेर लैजाउँ, हिजो नि ल्यायो अहिले नि लैजाउँ, मान्छे पिडिओटी नि गरेको छ, मेडिकल नि गरेको छ भनेको छ, म्यान पावर पनि गरेको छ, श्रम स्वीकृति पनि गरेको छ, उसले कति आर्थिक भार पायो, कति दुःख पायो, कति समस्या पर्यो, त्यो कुरा चाहिँ काहीँ नोट छैन। अनि पिडिओटीले कति लियो भन्ने कुरा पनि नोट अहिले त नोट हुन थालेको छ, म्यान पावरले कति लियो भन्ने कुरा काहीँ नोटिस नै हुँदैन, मेडिकल कसरी गरेको छ भन्ने कुरा पनि हुँदैन। भने चाहिँ त्यो विषय चाहिँ अब हामीले आवाज उठाउनु पर्ने विषय पनि भएको छ। यसमा चाहिँ अब हामीलाई व्यवसाय गर्नु मात्रै होइन, हामीले जुन व्यक्तिलाई पढायो त्यसले जान्नु पर्यो, यति हो। त्यसले जानेन सिकेन भने त्यो तालिम केन्द्र डिस्क्वालिफाई। कुनै त्यस्तो पेसा छैन होला कि हामीकोमा हाम्रो अनुगमन गर्नुहोस्, हामीलाई कारवाही गर्नुहोस्, बन्द गर्नुहोस्, त्यो नचल्ने संस्था बन्द गर्नुहोस्। किनभने त्यहाँ ठिक मान्छे पनि प्रवेश होला, बेठिक मान्छे पनि होला, राज्यले एकचोटि करेक्सन गर्नुहोस् भनेर भन्ने चाहिँ हामी नै होला सायद। यो कुनै पनि ठाउँमा यो व्यवसायले आएर कारवाही गर्नु या अनुगमन गर्नु भन्ने कुनै पनि पेसा हुन्न। र जहाँसम्म रह्यो सिपको कुरा, अब हामीले एकैचोटि के भर्बली हाम्रो देशको कस्तो छ भन्नु होला भने ठ्याक्क कानुन बनाइदिने, त्यो इम्प्लिमेन्ट गर्नु पर्दैन। ऐन 2064 को दफा 30 मा त कम्पलसरी चाहिँ भनेर उही बेला 64 सालमै बनायो नि त कम्पलसरी सिप भनेर। त्यो आज चाहिँ 8 वर्षसम्म त्यो इम्प्लिमेन्टै आएको छैन। त्यो कुरा अब हाइलाइट गर्नुपर्ने कुरै छैन, 64मै आइसकेको विषय हो नि। त्यो बेला किन नभएको भनेको एनालाइसिस हुनु पऱ्यो कि त्यो कुराको राज्यले एनालाइसिस गर्नु पऱ्यो पहिला कि। किनभने हाम्रो मेरो बुझाइमा चाहिँ जाने कामदारको चाहिँ त्यहाँ कस्तो खालको डिमान्ड बढी हुन्छ, कुन खालको कामदारलाई चाहिँ लिइरहेछन्, सिप चाहिने हो कि सिप नचाहिने हो होइन। अब लोडरमा लोडिङ गर्न जानेहरूलाई सिप चाहिँदैन होला, सिपको क्याटेगोरी कति हो, सरकारले सिप मात्र जान दिएको छ कि लेबरमा जान दिएको छ, त्यो कुरा त सरकारले एउटा हेर्नु पऱ्यो नि। त्यो कुरा पूर्ति गर्ने कुरा भन्दा मागलाई मात्रै राखेर माग छै छैन, मागै नभएको कुरा त यहाँ उत्पादन गरेर हुँदैन होला कि उत्पादन गर्ने भने फेरि अर्को मेरो बुझाइ चाहिँ अब पिडिओटीमा पनि यस्तै कुराहरू चाहिँ जस्तो युटिलाइज भएन भन्ने कुराहरू छन्, नभएको कारण छ नि त। यो त कारणको एनालाइसिस गर्नु पऱ्यो नि। मैले आज व्यवसायीले लगानी गरेर 30 लाख 40 लाख रुपियाँ लगानी गरेर व्यवसाय सञ्चालन गरिरहेछ, त्यो कतिजनालाई हामीले रोजगारी दिइरहेको छ त्यो पनि हेर्नु पऱ्यो। त्यो रोजगारीलाई कसरी सस्टेन गराइरहेछ। हामीसँग अहिले 1200 मान्छे काम गर्ने छन् हाम्रो पिडिओटी संस्थामा, प्रत्यक्ष अप्रत्यक्ष मात्रै काम गर्ने भनेपछि त्यो एउटा रोजगारीको विषय छ। अर्को त्यसलाई क्वालिफिकेसन गरेर स्थायित्व गर्ने कुरामा राज्य कतिको सिरियस छ। हामीले भएन भएन मात्रै भनेर नि राज्यले वास्तै नगर्ने अनि बाहिरबाट चाहिँ यसको चाहिँ डिस्क्वालिफाई भयो, यो चाहिँ काम गरेन, क्वालिटी दिन सकेन भनेर भन्ने राज्यले गर्दा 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 नसके होइन नि। यो त राज्यले गर्नै छोडेर वास्तै गर्न छोडेर व्यवसायले जोगाएर ल्यायो नि। आजसम्म 60 सालबाट ओरिएन्टेसन सुरु भयो, राज्यको लगानी कति छ त डाटा हेरौँ न। राज्यले हामीसँग राज्यले यो क्षेत्रमा लगानी गरेको कति छ, राज्यले उठाएको डाटा हामीसँग छ, तर राज्यले यो क्षेत्रलाई गरेको खर्च के छ छैन नि। हामीतिर व्यवसायतिर भन्दा धेरै कुराहरू चाहिँ सरकारतिरै फर्केर आउँछ।
पछिल्लो समय हेर्दाखेरि मधेस प्रदेशबाट विदेश जानेको संख्या एकदमै बढिरहेको छ, कोशी प्रदेश पनि सँगसँगै छ। त्यो सँगै मधेस प्रदेशबाट यो दुर्घटनामा पर्ने मृत्यु हुनेको संख्या पनि बढेको छ। मधेस प्रदेशमा चाहिँ यहाँहरूको संस्था, तालिम प्रदायक संस्थाहरू कति छन्? यहाँहरूको नोटिसमा र यहाँहरूले गर्ने कारबाहीमा त्यो मधेस प्रदेश पर्छ पर्दैन?
हाम्रो मधेस प्रदेशमा 24वटा संस्था छन्, कोशी प्रदेशमा 8वटा संस्था छन्। अहिले चाहिँ हामीले त्यो विकेन्द्रीकरण भएर, किनभने यो पिडिओटी गर्नको लागि उहाँदेखि आउनु पर्दैन, उतै गर्दा हुन्छ भनेर विकेन्द्रीकृत भएको छ। त्यहाँ संस्थाहरू पूर्वाधारको हिसाबमा बनाएकै छैन भन्दा नि हुन्छ। केही संस्थाहरू चाहिँ होला अब आइरिससम्म, तर यो स्मार्ट बोर्ड सोर्ड राख्ने काम त्यहाँ कुनै पनि संस्थाले यसरी डिजिटलको कुनै पूर्वाधारै छैन। अब 200 स्क्वायर फिटको कोठा भनेको छ, त्यो स्क्वायर फिट कोठा के को लागि भन्ने कुरा चाहिँ सरकारसँगै प्रश्न छैन कि कति स्क्वायर चाहिने कति भन्दा त्यो भेन्टिलेसनको विषय हो कि क्या त्यसलाई पढाउनलाई चाहिँ चाहिने हो कि, त्यो सबै कुरा छ चाहिँ त्यहाँ छैन। एक त जाने कर्मचारीलाई नै थाहा छैन होला मेरो विचारमा। अनि अर्को कुरा के छ भन्नु होला भने त्यो हाम्रो चाहिँ 200 स्क्वायर मात्रै भने होइन नि त, 200 कम्तीमा 200 स्क्वायर हो नि त होइन। त्यो अनुसारको चाहिँ पूर्वाधार बनाएको छ छैन भन्ने कुरो राज्यले हेर्ने विषय हो। अब हामी प्रायः संस्थामा छिर्दैनौँ, अनुगमन गर्न जाने मान्छेले ठिक छ भनेर आउँछ, अनि डाटामा चाहिँ ठिक छैन भनेर चाहिँ ल्याएर हुन्छ। अनि त्यतिखेर अनुगमन जाँदा चाहिँ सबै ठिक भयो, कसरी ठिक भयो?
कारवाही किन भएन? अनि भोलि पर्सि चाहिँ हजुरको डाटा निकाल्नु पर्यो, यतिवटा संस्था गएँ, यतिवटा संस्थाको डाटा त्यो पोहोर छ, यतिवटा संस्था चाहिँ ठिक छैन, पढाएको छैन, पछि त्यो हिसाबमा उसमा मात्रै आउँछ, रिपोर्टमा मात्रै। अनि त्यो गएको बेला चाहिँ के हेरेर आउँछ? विभागको श्रम कार्यालय छ, विभाग छ, अनि त्यो यसरी दोष लाउनको लागि मात्र होइन, त्यहाँ के छ गडबडी त केही होला नि, त्यसलाई सकिन्छ सुधार्न नसकिने विषय केही छैन। दोष लाएर कोही पनि मेरो गल्ती नभई या कसैको पनि गल्ती होला, एउटा मात्रै पक्ष हुँदैन, त्यो चाहिँ सुधार्न सकिन्छ। त्यो सुधार्ने सोच राखेर हिँड्नुपर्छ।
पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिने कुरामा श्रमिक कतिको सिरियस छन्, लिनुपर्छ भन्ने कुरामा गम्भीर हुन सकेका छन् कि छैनन्, के लाग्छ यहाँलाई?
अहिले मैले ठ्याक्कै हेर्दाखेरि कस्तो हुनाले जाने मान्छे जापान जाने फ्लोइङ बढिरहेछ, युरोपको फ्लोइङ बढिरहेछ। जो जो मान्छे पढे लेखेका छन् त्यो हाम्रो कक्षासँग आयो भने उनीहरू पढ्ने इन्ट्रेस्ट हुन्छन्। जसले जसले पढ्ने कुरा उसलाई पढ्नुपर्छ भन्ने थाहा छ, त्यसलाई पढ्नु इन्ट्रेस्ट भएर जापान जाने मान्छे मलेसिया दुई तिनचोटि गएर आएको, अनि म जापान जान्छु तपाईँ नपढिनु हुन्छ होला नि, बस्नु न भन्यो, होइन सर हामीलाई पढाउनुपर्छ भन्ने हुन्छन् कोही। ती चाहिँ तिनलाई झन् सूचना चाहिएको छ। जसलाई केही पनि थाहा छैन, जसले त्यो डोमेस्टिक प्लेन पनि चढेको छैन, जसलाई अब यहाँबाट विराटनगर लहर दिए पनि कोरिया भनेर चाहिँ सम्झिने क्याटेगोरी छन्, त्यो क्याटेगोरी चाहिँ पढ्न नि पर्दैन भन्ने हुन्छ। किनभने उनीहरूको माइन्ड वास चाहिँ एजेन्टले पढ्नु पर्दैन, मिलाउँछु म भने हुन्छ क्या। अनि बलजबरले हामीले बोलाइदिन्छौँ, बलजबरले बोलाएपछि त्यो त्यहाँ किन एजेन्ट छ त मिलाइदिने, हामी किन बस्ने भन्ने हुन्छ। अनि एउटा एउटा बाहना बाहिर निस्किदिन्छन् आउने, अनि बायोमेट्रिक पनि एउटा एउटा बाहना बाहिर निस्किने, अनि बेलुका आउने, लु ए खोज्दा खोज्दा हैरान हुने, त्यस्तो नि बनाइन्छन्। जसलाई पढ्नु पर्दैन त्यो उसले युट्युबबाट खोजेर गर्न सक्छ, सबै नेपालको सरकारले राखेका डाटाहरू हेर्न सक्छ, सबै कुरो गर्न सक्छ, त्यो चाहिँ पढ्नुपर्छ, यो त इन्ट्रेस्टिङ विषय रहेछ भनेर आउँछ। यस्तो छ। अब त्यो कसको लागि ओरिएन्टेसन त? अब हामीले पिडिओटी कसलाई गराउने त? त्यो त लक्षित वर्ग त त्यो पनि डिक्लेयर गर्नुपर्ने स्थिति भएको छ क्या अहिले। क्वालिटीमा जाने कुरामा जिज्ञासा राख्ने चाहिँ हामीलाई पनि मजा आउँछ क्या। कसैले सोधे यो कुरो के हो भनेर सोध्यो भने त कम्तीमा हामी नगएको टपिकसम्म गयो नि त, उसले नदिएर त्यो खालको चाहिँ एउटा लेभलमा चाहिँ मजा नै आउँछ। त्यो जसलाई सिकेकै छैन, अक्षरै आउँदैन, ती चाहिँ त्यसलाई अब कम्पलसरी सिकाइ मूल्याङ्कन हुनुपर्छ भनेको त्यो वर्गको लागि हो। त्यो वर्गले कति बुझ्यो, कस्तो मान्छे रफ मान्छे त विदेश पठाउने कुरो भएन। अनि सरकारले त्यो कुरा त ध्यान दिनु पऱ्यो नि, यसले केही जानेकै छैन, यसलाई काम पनि थाहा छैन, यसलाई सूचना पनि थाहा छैन, यसलाई हेल्थको बारेमा पनि थाहा छैन, सिभिलाइजेसनको बारेमा पनि ऊ एकदमै न्यूनतम छ भने चाहिँ त्यो मान्छेलाई सरकार किन पठाउने, जबरजस्ती बोरामा हालेर पठाए जस्तो त हो नि। अब सरकारले त्यो कुरा पनि ध्यान दिनुपर्छ।
तर सबैको सहकार्यमा यसलाई साँच्चैकै प्रभावकारी रूपमा अगाडि बढाउने हो भने कसरी अगाडि बढ्दा ठिक होला?
पहिलो कुरा त पिडिओटी चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ सोच्ने बेला आएको छ क्या। मैले व्यवसाय भरै भने हो, पिडिओटीले चाहिन्छ चाहिँदैन भनेर चाहिँ यहाँ हाम्रो धुलीखेल र नगरकोटको डिस्कसले होइन, गल्फमा पुग्नु पर्यो या एमएसीमा जो लाम बस्न आएका मान्छेहरू हेर्नु पर्यो, तिनलाई चाहिँ सूचना कतिको पुगेको छ भन्ने कुरो र तिनीहरूलाई आवश्यक छै छैन भनेर सरकारले त्यहाँबाट चाहिँ गर्नु पर्यो। 3 स्टारमा बस्ने अनि यसको चाहिँ काम भएन, यो चाहिँदैन भन्ने खालको चाहिँ त्यो खालको एउटा परिपाटी छ। ठ्याक्कै त्यसमा चाहिँ पहिला चेन्ज हुनु पर्यो। सम्बन्धित कामदारसँग कति जानकारी छ भन्ने कुरो सरकारले थाहा नपाइकन यसको चाहिँ यो चाहिँदैन या चाहिन्छ भन्ने कुरामा चाहिँ एनालाइज गर्ने ठाउँ रहेन, नम्बर 1। नम्बर 2 मा अब हामीले धरौटी राखेका छौँ, हामीले उनी मापदण्ड तोकेको मापदण्डमा काम गरेका छौँ। हामीलाई अहिले काम गर्ने सन्दर्भमा कानुनै यता हो कि उता हो या कुन चाहिँ निकायले हेर्ने हो भन्ने कुरा, बोर्डले हेर्ने कि मन्त्रालयले हेर्ने हो कि विभागले हेर्ने हो कि या भैँसपाटीले हेर्ने हो कि कसले हेर्ने भन्ने कुरो सरकार आफै कन्फ्युजनमा छ। अनि हामीले गर्ने काम कारवाही अनुगमन गर्ने कुरा सबैलाई छ, कारवाही गर्ने विभागलाई मात्रै अधिकार दिएको छ, ऐनले बोर्डलाई दिएको छ, अनि फेरि तल नियमावली एउटाले दिएको छ। यस्तो खालको गच्याङ गुजुङ छ। त्यो पछि को जाने त भन्दा अनि अब त्यहाँ विभाग जबरजस्ती जाने, अनि विभाग किन बोर्डमा पनि छ, बोर्डलाई ऐनले दिएछ, तर मुख्य कुरो के छ भने कारवाही गर्ने विषय चाहिँ उसलाई मात्रै छ कि विभागलाई, उसले जाने सिफारिस मात्रै गर्ने बोर्डको।
विभाग।
भनेपछि अब मन्त्रालयलाई पनि छ, कहिले छैन कहिले छ हामीलाई पनि थाहा छैन, कहाँ कहिले छ भन्छ कहिले, त्यो एउटा विषय छ। र त्यो एउटा कानुनी रूपमा पनि हाम्रो जिगज्याग अवस्था छ। र सुधारकै क्रममा पाठ्यक्रम निर्माण गर्ने, बनाउने, ड्राफ्ट गर्ने, मान्छे राख्ने, वरिपरि बोलाउने, 2-4 दिन बोलाउने, ड्राफ्ट गर्ने, थन्क्याउने, फेरि अर्को एउटा आउँछ अनि फेरि ड्राफ्ट गर्ने, थन्क्याउने। विषयवस्तु कति चेन्ज भइसक्यो। सामाजिक सुरक्षा कोष आएको चाहिँ अहिले 28-30 अर्ब त्यहाँ पैसा जम्मा भइसक्यो। नागरिकले चाहिँ त्यो पैसा कसरी तिरिरहेछन् भने राजस्व तिरेको तिरिरहेछन्। त्यो पैसा भोलि फिर्ता पाउने भनेर लिन आउने कोही क्लेम गर्न आउने मान्छे नि सङ्ख्या 5% 10% मलाई त्यही डाटा होला। भनेपछि त्यत्रो पैसा जम्मा भएर बसिसक्यो, त्यो के उपयोगको लागि उठाएको?
त्यसले के दिन्छ, त्यसले फ्यासिलिटी के के दिने हो, त्यसले भोलि कन्टिन्यू गर्नु पर्छै पर्दैन, त्यो कसरी गर्ने भन्ने कुरा सूचना दिने ठाउँ कहाँ छ? पिडिओटीले यस्ता कुरा चाहिँ त्यो दिन सक्थ्यो नि, त्यो कुरा चाहिँ पाठ्यक्रममा समावेश आउनु पर्छ नि। त्यसपछि अहिले वित्तीय साक्षरताको विषयलाई चाहिँ किन हाइलाइट गर्न खोजिरहेको छौँ भने अब हामी हुन्डी चाहिँ यहाँको हुन्डी गर्नेलाई चाहिँ समात्छौँ, तर त्यही मधेस प्रदेशका मान्छे पारी चाहिँ हुन्डी गरिरहेछन्, मामा घर ससुराली छ त उता पारी हुन्डी गर्छन्। अनि त्यहाँ ट्रस्ट आफ्नो नेपालको बैङ्कमा विश्वास छैन, बैङ्कले विश्वास दिलाउन सकेका छैन, उनीहरू पारी हुन्डी गरेर त्यो मान्छेलाई त्यसरी गर्न असुरक्षित हुन्छ, तिम्रो चाहिँ आफन्तले पनि पैसा खाइदिन सक्छन् भन्ने कुरा, र त्यसरी पठाउँदा इलिगल पनि हुन्छ, तिम्रो कानुनी रूपमा गैर कानुनी हुन्छ भनिदिने विषय त पिडिओटीले होला नि त। अब हामीले त्यो बनाएर हामीले आफ्नो तरिकाले बनाएका छौँ, तर त्यसको भ्यालिडिटी छैन भनेपछि बोर्डले बनाइदिनु पऱ्यो। बोर्ड कानुनी रूपमा अहिले अल्झेर बसेको छ भनेपछि त्यहाँ पनि एउटा समस्याको विषय रह्यो। अब मन्त्रालय नै हो, विभागले के गर्ने, बोर्डले के गर्ने, त्यही महाशाखाले के गर्ने भने मन्त्रालय अन्यलता छ। अब कहिले त हामीले देखेको एउटा यो ठोस निर्णय गर्ने यो गर्ने भन्ने चाहिँ निर्णय छैन। एउटा सर आउनुहुन्छ एउटा कुरा, एउटा हाकिम एउटा कुरा, त्यस्तो स्थिति छ। त्यो भएर त्यो चाहेर पनि यो सुध्रिन सकिरहेको छैन। हामी व्यवसाय आफैले यसलाई चाहिँ सुधार्न खोजिरहेछौँ। यहाँको प्राविधिक रूपमा या त्यो कानुनी रूपमा समस्या छ, त्यो चाहिँ हुनुपर्छ। त्यो चाहिँ सल्ट्यो भने यो एकदम यसले स्मुथली राम्रो लिन्छ।
अन्तिममा अब जो जान लाग्नु भएको श्रमिकहरू अथवा जाने इच्छामा हुनुहुन्छ अथवा बाध्यतामा हुनुहुन्छ, यो सिक्नै पर्ने कुरा सिकाउने संस्थाहरूको प्रमुख हुनुहुन्छ यहाँ, श्रमिकहरूलाई सन्देश।
वैदेशिक त एउटा बाध्यता पनि छ, रहर पनि छ। अहिले त रहर भन्दा नि बाध्यता भन्दा नि रहर छ भन्ने मैले बुझेको छु।
बाध्यता
किनभने अब युरोपको जुन लाइन लाग्छ नि, त्यो 8-10 लाख रुपियाँ तिरेर जाने भनेको बाध्यता होइन।
लहै लहै छ अहिले।
हिजो मलेसिया जाने, गल्फ जानेको एउटा बाध्यता स्थिति थियो होला, तर अहिले धेरै पैसा तिर्ने मान्छेलाई चाहिँ म चाहिँ बाध्यता भन्दिनँ, त्यो उसको रहर हो, नजाँदा नि चल्छ उसको। अनि त्यस्तो खालको मान्छेहरूले यो आर्गुमेन्ट गर्न सक्दैनन्, मैले किन धेरै तिरिरहेको छु भन्ने कुरो आर्गुमेन्ट गर्न सक्दैनन्। त्यसको लागि चाहिँ अब हामीले पैसामा त्यति फोकस गर्न सक्ने किनभने सकिने अवस्था पनि किन छैन भने हामी चाहिँ अन्तिम अवस्थामा पढाउने भएपछि कारबार सबै उसको भइसकेको हुन्छ, उसको फ्लाइट भइसकेको हुन्छ, बुक भइसकेको हुन्छ, अनि उसलाई चाहिँ घर फर्केर जा, तेरो पैसा बढी लिएछ, त्यहाँ गएर चाहिँ डिस्कस गर, बार्गेनिङ गर भन्न सक्ने हामीसँग चाहिँ त्यो मिल्दैन। किनभने आइसकेका मान्छेलाई हामीले कसरी भन्नु, त्योभन्दा पहिले उसले कति दिने के दिने भने त सचेत हुनैपर्छ। र रहेको कुरा अब त्यसभन्दा पछाडिका अब उसको कागजपत्रदेखि लिएर लाने कुरादेखि लिएर मेन कुरा हाम्रो उद्देश्य के भन्दा त्यो जाने मान्छे चाहिँ कहीँ पनि गएर चाहिँ नअल्झियोस् होइन, उसका यहाँबाट कम्पनीसँग पुग्दा पनि नअल्झियोस्, कहीँ पनि दुःख नहोस् उसलाई, कहीँ लगेज कसरी रिसिभ गर्ने भन्ने उसलाई थाहा छैन, के गरी लगेज निकाल्ने भन्ने पनि थाहा छैन, आफूले गएको झोला चेकआउट कसरी गर्ने भन्ने कुरा पनि थाहा छैन, चेक इन कसरी गर्ने भन्ने पनि थाहा छैन। भनेपछि यो कुराहरूको चाहिँ उनीहरूले कम्पलसरी सिक्नुपर्छ कहिले पनि विदेश नगएको हकमा। र विदेश गइसकेको मान्छेको पनि के हुन्छ भने परिमार्जित कानुन हुन्छ, सबै ठाउँमा कानुनहरू परिमार्जित हुन्छ। र अहिले त फेरि देश मात्रै होइन प्रदेश पनि भयो, त्यसपछि स्थानीय पनि कानुनहरू चाहिँ त्यहाँ चेन्ज भइरहेको हुन्छन्। ती कुराको अपडेट गर्न पनि चाहिँ पिडिओटी संस्थामा चाहिँ आउनुपर्छ र सिक्नुपर्छ। र अहिले भएका चाहिँ जति दुर्घटनाहरूका कुरामा सुरक्षित कसरी हुने, सुरक्षित बन्नलाई के के गर्नुपर्छ, स्वास्थ्य कसरी हेर्ने, अब आर्थिक कसरी चाहिँ खर्च कसरी मितव्ययिता अपनाउने, यस्ता कुराहरू चाहिँ जानकारी लिनको लागि चाहिँ पिडिओटी संस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ आउनुपर्छ भन्ने मलाई लागेको छ।
महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई हार्दिक आभार।
हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष राजाराम गौतम। आजलाई श्रम रोजगार कार्यक्रम यति नै, बिदा हुन्छौँ। नमस्कार।